हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया।
आजको वचनको शीर्षक छ शासन। म यो भन्न चाहन्छु कि अहिले हामी विश्वासीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ म वचन बोल्दिनँ, म वर्सिप पनि गर्दिनँ, मैले किन गर्नु पर्यो र जस्तो लाग्छ क्या, होइन? तर म एउटा कुरा के भन्न चाहन्छु भने हामी वचन बोल्ने अनुग्रह छैन होला, वर्सिप गर्ने अनुग्रह पनि छैन होला, तर अधिकार गर्ने अनुग्रह चाहिँ तपाईँलाई पक्कै छ। आमेन, आमेन। अधिकार गर्ने, राज्य गर्ने, शासन गर्ने अधिकार चाहिँ नि तपाईँलाई दिनुभएको छ। हालेलुया, हालेलुया। अनि यो विषयमा आज म बोल्दैछु अनि तपाईँले आजको वचनले तपाईँलाई आशिषित बनाउनेछ। आमेन। तपाईँले रोमीको पुस्तकलाई निकाल्नु भएको होस्, रोमी 8 अध्यायलाई हामी हेर्नेछौँ। सबैले निकाल्नु भएको होस्, रोमी 8 को हामी 15 देखि 17 सम्म पढ्नेछौँ। 15 देखि 17 सम्म हामी पढ्नेछौँ 8 को। यहाँनिर यसरी लेखिएको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र क्रिस्टसँग साझे उत्तराधिकारी। आमेन, हालेलुया। र अर्को कुरा म भन्न चाहन्छु, अधिकार भन्ने कुरा चाहिँ नि दासले गर्दैन, अधिकार भन्ने कुरा चाहिँ नि नोकरले गर्दैन, अधिकार चाहिँ नि पुत्रले मात्रै गर्छ। आमेन। अधिकार भन्ने कुरा चाहिँ नि पुत्रले, उहाँको छोरा छोरीहरूले मात्रै गर्छ। आमेन। यस कारणले गर्दाखेरि तपाईँ दास होइन, तपाईँ नोकर होइन, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरको छोरा अनि छोरी हुनुहुन्छ। अनि परमेश्वरको आत्माले भन्नुहुन्छ कि, उहाँको वचनले भन्नुहुन्छ कि मैले धर्मपुत्र आत्मा दिएको छु। आमेन। तपाईँलाई के आत्मा दिनुभएको छ अरे? धर्मपुत्र, राज्य गर्ने आत्मा, शासन गर्ने आत्मा। हालेलुया, हालेलुया। अनि यस कारणले भन्छ तिमी संसारले जसरी हिँड्छ नि त्यसरी संसार जस्तो नहिँड भन्छ बाइबलले। आमेन। संसार जसरी हिँड्छ नि मान्छेहरू त्यसरी नि विश्वासी चाहिँ संसार जसरी हिँड्नु हुँदैन, किनभने हामीलाई चाहिँ शासन गर्ने आत्मा दिनुभएको छ, अधिकार गर्ने आत्मा दिनुभएको छ। हालेलुया। अधिकार गर्ने, शासन गर्ने। हामीले सानोतिनो आत्मा पाएको छैनौँ। वचनले भन्छ कि जति येशूलाई विश्वास गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। अधिकार तपाईँलाई दिइएको छ। आमेन। अधिकार तपाईँलाई दिइएको छ। अनि त्यो अधिकार गर्ने शक्ति र अनुग्रह चाहिँ नि उहाँले आफ्नो पुत्रको आत्मा दिनुभएको छ। धर्मपुत्रको आत्मा। के को आत्मा अरे? धर्मपुत्रको आत्मा। दासको आत्मा होइन। दासको आत्मा दिएको छु भनेर भन्दैन वचनले, तर धर्मपुत्रको आत्मा दिएको छु। अनि राज्य शासन चाहिँ एउटै कुराले गर्न सक्छ, धर्मपुत्रको आत्माले गर्न सक्छ, परमेश्वरको आत्माले गर्न सक्छ। हालेलुया। अनि त्यो धर्मपुत्रको आत्मा, राज्य गर्ने आत्मा चाहिँ तपाईँ र मसँग छ, येशूलाई विश्वास गर्नेहरूसँग छ। आमेन, आमेन। धर्मपुत्र आत्मा चाहिँ नि तपाईँ अनि मसँग छ, दासहरूसँग छैन। अब प्रार्थना त्यस्तो हुनु हुँदैन। कस्तो भन्नुहोस् न, प्रभु मलाई छोइदिनुहोस्, यहाँनिर छोइदिनुहोस्, मलाई छोइदिनुहोस्, यहाँ निको पारिदिनुहोस्। येशूले भन्नुभयो पृथ्वीको सारा शक्ति मलाई दिइएको छ। आमेन। पृथ्वीको यवा थोक मलाई दिइएको छ। अनि त्यो शक्ति तपाईँलाई दिनुभएको छ, मण्डलीलाई दिनुभएको छ येशू ख्रीष्टले। अब त्यो शक्ति तपाईँलाई दिनुभएको छ भने, त्यो आत्माको शक्ति तपाईँलाई दिनुभएको छ भने तपाईँले छोइदिनुहोस्।
यहाँ काम गरिदिनुहोस्, यहाँनिर कस्तो कस्तो भइरहेको छ यहाँ गरिदिनुहोस्, होइन। त्यो प्रार्थना होइन। केनेथ हेगेन जब उहाँले एउटा कोठामा जब प्रार्थना गरिराखेको हुनुहुन्छ, अनि प्रार्थना गर्दै जाँदा प्रार्थना गर्दै जाँदा प्रार्थना गर्दै जाँदा त्यहाँदेखि यीशु ख्रीष्ट उपस्थिति हुनुहुन्छ। त्यो उहाँको अगाडि चाहिँ त्यो कोठामा यीशु ख्रीष्टसँग मजाले बातचित गरिराखे, अनि त्यस पछाडि चाहिँ गर्नुहुन्छ रहेछ, अनि गर्नु हुँदो रहेछ। अनि त्यस पछाडि झ्यालबाट केही कालो कुराहरू पसेको देख्नुहुन्छ। अनि केनेथ हेगेनले के सोच्नुहुन्छ भने अब यो यहाँनिर कालो पस्दैछ, यहाँ त यीशु ख्रीष्ट हुनुहुन्छ, अब यो यीशु ख्रीष्टले चाहिँ यो कालो कुरालाई, यो आउँदै गरेको कुरालाई हटाउनुहुन्छ होला भनेर सोच्नुहुन्छ क्या। तर बिस्तारै बिस्तारै त्यो कोठा भरिँदै जान्छ, त्यो कोठाहरू अन्धकारले भरिँदै जान्छ। अनि यीशु ख्रीष्टलाई जसरी देख्दै हुनुहुन्थ्यो अनि धमिलिँदै धमिलिँदै अनि त्यो चाहिँ अन्धकारले ढाकेको जस्तो देखिन्छ। अनि त्यस पछाडि अनि केनेथ हेगेनले भन्छ येशूको नाममा अन्धकारको आत्मा निस्किजा भनिकन जब भन्छ नि, त्यतिखेर त्यो अन्धकारको आत्मा स्वाट्टै हटेर नि फेरि येशू ख्रीष्टलाई देख्नुहुन्छ। अनि प्रश्न गर्नुभएको छ, येशू तपाईँ यहाँ हुनुहुन्थ्यो, यहाँ हामी थियौँ, तर यो अन्धकारले कसरी आएर हामीलाई ढाक्यो भन्ने कुराहरू गर्छ क्या। अनि येशू ख्रीष्टले नि केनेथ हेगेनलाई भन्छ, मैले सारा शक्ति र अधिकार चाहिँ नि मैले तँलाई दिएको छु। आमेन। अब अधिकार चाहिँ तैँले गर्ने हो। हालेलुया। भन्नुहोस् न, अधिकार म गर्ने हो। आमेन। अधिकार चाहिँ नि तपाईँ र मैले गर्ने हो। हालेलुया, हालेलुया। अनि यहाँनिर धर्मपुत्रको आत्मा दिएको छ, हामीलाई कमजोर आत्मा होइन, धर्मपुत्रको आत्मा दिएको छ। अनि वचनले के भन्छ भन्दाखेरि तपाईँले योनाको पुस्तक पढ्नुहोस्, योनाको पुस्तकमा यस्तो दामी दामी कुराहरू लेखिएको छ। सुसमाचार योनाको पुस्तक पढ्नुहोस्, त्यहाँनिर भनेको छ क्या, नोकरले त केही पनि जान्दैन, मालिकले के गर्न खोजेको छ, यहाँ मालिकको योजना के छ नोकरलाई केही पनि थाहा हुँदैन। तर पुत्रलाई चाहिँ नि, छोराछोरीलाई चाहिँ नि सबै थाहा हुन्छ अरे, किनभने बाउले सबै खोलिदिन्छ अरे क्या। आमेन, हालेलुया। तर दासहरूलाई खोलिदिँदैन क्या, दासहरूलाई खोलिदिँदैन। दासहरूले चाहिँ नि काम गरेको मात्रै ज्याला पाउँछ, तर पुत्रले काम गर्नु पर्दैन। आमेन। मेरो छोरा छ त्यहाँनिर, मेरो छोराले नि खाना खानका लागि काम गर्नु पर्दैन, फ्री छ उसलाई, फ्री छ। आमेन। फ्री छ, कपडा फ्री छ, खानेकुरा फ्री छ, बेला बेला उसले मलाई भन्नु पर्दैन, म आफै ल्याइदिन्छु खानेकुरा, फ्री छ। आमेन। दासले काम गर्नुपर्छ, पुत्रले काम गर्नु पर्दैन। तपाईँलाई लाग्छ होला कसरी म धर्मी भएँ त, कसरी धर्मी भएँ त? येशूलाई विश्वास गरेर तपाईँ धर्मी हुनुभएको, काम गर्नु पर्दैन। यस कारणले गर्दा तपाईँ पुत्र हुनुहुन्छ, छोरा छोरी हुनुहुन्छ। तपाईँलाई कसरी लाग्छ मैले कामै गरेको छुइनँ त, के काम गर्नुपर्छ? छोराछोरीले काम गर्नुपर्छ, पर्दैन काम गर्न, मात्र विश्वास गर्नुपर्छ। आमेन, हालेलुया। तपाईँ छोराछोरी हो, यस कारणले गर्दाखेरि तपाईँलाई नि काम नगर्नु नपरेको, मात्र विश्वास मात्रै गर्नु परेको। हालेलुया। तर नोकरले काम गर्नुपर्छ। नोकरले काम गर्नु पाएन भने त नि त्यसले ज्याला पनि पाउँदैन, खाना पनि पाउँदैन, भोलिको लागि उसको ढोका पनि बन्द हुनसक्छ। तर तपाईँ पुत्र हुनुहुन्छ। आमेन। तपाईँ छोरा छोरी हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ छोराछोरी हुनुहुन्छ। म त आत्मामा अब यसो हेर्दै गर्दाखेरि त कति यहाँ प्रवेश निषेध छ भन्ने कति ठाउँ तपाईँले लेखेको पाउनुहुन्छ। त्यहाँनिर चाहिँ राखो भने नि त्यहाँनिर ट्राफिकले फाइन काट्छ, कति ठाउँमा जानु हुँदैन भनेर प्रवेश निषेध छ भनेर लेखेको छ। मैले आत्मामा मैले यदि मेरो ढोका अगाडि प्रवेश निषेध छ, शैतान तेरो गरिबी तेरो रोगको शक्तिहरू प्रवेश निषेध छ, यो चाहिँ नि अर्कै एरिया हो। हालेलुया। अर्कै एरिया हो, यो चाहिँ लामो आय बाँच्ने एरिया हो, छोटो आयको यहाँ छैन, प्रवेश निषेध छ भनेर नि जहिले तँलाई आज्ञा गरिरहेको हुन्छु। तपाईँले नि जहिले आज्ञा गर्नुपर्ने हुन्छ, अधिकार गर्नुपर्ने हुन्छ, शासन गर्नुपर्ने हुन्छ। कति शैतानले शासन गरेको हो? विश्वासीको जीवनमा शैतानले शासन गर्न सक्दैन, सक्दैन। आज लड्नुहोस्, भोलि लड्नुहोस्, हार्छै हार्छ, हट्छै हट्छ। आमेन। जब येशू ख्रीष्टले 12 जना चेलालाई छान्नुभयो, 12 जना चेलाहरूलाई छान्दै गर्दाखेरि नि 12 जना चेलाहरूमा कति अज्ञानता थियो। ओइ त्यो धर्मी कि हामी धर्मी, त्यो ठुलो कि म ठुलो, उनीहरूलाई त्यो पनि थाहा थिएन। यस्तो खालका व्यक्तिहरू थिए। त परमेश्वरले यस्तो खालको व्यक्तिलाई नि यसरी चलाउनु भयो, यसरी चलाउनु भयो नि सारा संसार 12 जनाको चेलाको कारणले गर्दाखेरि सारा संसारले येशूलाई विश्वास गर्ने बाध्य भएको छ। आमेन, आमेन। उहाँले भन्थे, सुन चाँदी मसँग छैन, जे मसित छ त्यही तँलाई दिन्छु। नासरतका येशूको निममा तेरो गोली गाँठाहरूमा तागत आइज, तेरो खुट्टामा तागत आइज, बल आइज, हिँड भन्दाखेरि जुरुक्कै उठेर हिँड्थे। कस्तो चाहिँ शक्ति हेर्नुहोस् त, कस्तो चाहिँ अधिकार हेर्नुहोस् त। आमेन, आमेन। लास्टै शक्तिका।
अनि छक्कै परेको छ गाउँलेहरू, छक्कै परेको छ त्यहाँका मानिसहरू, शासक, त्यहाँको शासन गर्ने व्यक्तिहरू, राज्यका मान्छेहरू छक्कै परेको छ। भनेको छ यिनीहरू त नि साधारण व्यक्तिहरू हुन्, यिनीहरू त मछुवाराहरू हुन्, यिनीहरू त माछा मारेर गुजारा गर्थे, अनि यिनीहरू एउटा येशू भन्ने व्यक्तिलाई पछ्याउँथे, तर यिनीहरूको जीवनबाट कस्तो अचम्मको काम भएको, कहिले नसुनेको कहिले नदेखेको काम यिनीहरूको जीवनबाट कसरी भएको भन्ने कुरो चाहिँ नि अचम्मै मान्थे क्या। अब अचम्मको दिनहरू अब आइसकेको छ। आमेन। अचम्मको दिनहरू अब आइसकेको छ। हालेलुया। म अस्ति बिमारी भयो अलिअलि, अस्ति मैले भनेको थिएँ नि, के अरे त्यो सँग बिमारी भयो, राति साह्रै गाह्रो भयो, दिमागले त नि त रोगी होस् त मर्छस् भन्ने नै आउनै छोडिसकेछ। त्यसलाई भनेको थिएँ प्रवेश निषेध छ, सुनेछ त्यसले, सुनेको रहेछ। कतिचोटि नि हामीलाई केही हुनु बित्तिकै कतिचोटि डर खालको आउँछ क्या, डरै आउनु छोडिसकेछ। आमेन, आमेन। त्यो नि तपाईँ बिमारी हुँदाखेरि तपाईँ रोगी होइन, तपाईँ बिमारी हुँदै गर्दाखेरि नि तपाईँ रोगी होइन, तपाईँ येशूले खाएको कोर्राको चोटले निको भएको मान्छे हो, तपाईँ अरूलाई निको पार्ने मान्छे हो। आमेन, आमेन। त कतिचोटि भन्छ त रोगी होस्, कतिचोटि हामीलाई भन्छ शैतानले त रोगी होस्। म तपाईँलाई त्यही भएर भन्दैछु, त्यसलाई भन्नुहोस् मेरो घरमा आउनु चाहिँ नि बन्द गरेको छ। आमेन, आमेन। बन्द गरेको छ। बिमारी हुँदै गर्दाखेरि पनि त्यो खालको ध्यानै आउँदैन रहेछ, ध्यानै आउँदैन रहेछ, झम्टेर गइहालिँदो रहेछ क्या। हालेलुया, हालेलुया। झम्टेर गइहालिँदो रहेछ। अनि त्यसै मलाई एउटा वचन चाहिँ मलाई के पुरा भयो भन्दाखेरि चाहिँ नि, धर्मी जन चाहिँ सिंह जस्तै आँटिलो हुन्छ, के निको हुँदैन त? पावलले रुमाल यस्तो हल्लाउँदा त निको हुन्थ्यो, पत्रुस हिँड्दाखेरि त निको हुन्थ्यो भने छायाले के हामी के हो? तपाईँ परमेश्वरको छोरा अनि छोरी हो। आमेन। जस्तो विश्वास त्यस्तै काम, अब त्यस्तै काम देखिन्छ है निश्चय। हालेलुया। त्यस्तै काम देखिन्छ हाम्रो जीवनमा। आमेन, आमेन, हालेलुया। म त अब त मेरो त छायैले अब त म त कतिवटा कुरो के के गरौँ भन्दैछु, म त बिमारीलाई लाइनले राखेर ओइ मेरो छाया पऱ्यो कि परेन, पर कि परेन भन्नु मलाई लागिरहेको छ। आमेन, आमेन। यो आत्माको शक्तिमा। हालेलुया, हालेलुया। निश्चय नै काम हुन्छ क्या, निश्चय नै काम हुन्छ। परमेश्वरले कहिले ढाँट्नुहुन्न। उहाँको विश्वास, उहाँको वचन विश्वास गर्दा कहाँको विश्वास आएको यस्तो थियो भने आएको आएकै गर्छ त विश्वास कहाँबाट आएको? यो परमेश्वरको वचनबाट आएको। साँचो विश्वास चाहिँ नि परमेश्वरको वचनबाट आउँछ, येशूको वचनबाट आउँछ। हालेलुया, हालेलुया। अब प्रार्थना गर्दाखेरि नि यिनीको पारिदिनु होइन, येशूको नाम मात्र जर्रैबाट उखालेर फाल्छु ज्या। आमेन। यो खालको प्रार्थना हुनुपर्छ। ए आएर छोइदिनुहोस्, निको पारिदिनुहोस्। के परमेश्वरको चाहना चाहिँ के निको पार्ने चाहना होइन त? उहाँले जति पनि उहाँको हेर्नुहोस् न, मत्ती, मर्कस, लुका, यूहन्ना हेर्नुहोस् न, काम उहाँले गर्नुभएको छ। मत्ती, मर्कस, लुका, यूहन्नामा यी चारवटा पुस्तकले हेर्नुभयो भने उहाँको काम देख्नुहुन्छ है। उहाँको काम कहिले भन्नु भएन क्या, के गर्नु इच्छा त थियो तर के गर्नु मैले काम गरिनँ है भन्नु भएन। म पनि इच्छा गर्छु तिमी निको भइजाऊ। आमेन, हालेलुया। यीशुको चाहना नै हो तपाईँ निको हुनु हो, उहाँको चाहना नै हो। उहाँले भन्नु भएन क्या, चाहना त मेरो कति भरेको छ कि तर के गर्नु सकिनँ हो, सकिनँ भन्नु भएन। पक्षघातीलाई के भन्नुभयो? तेरो खटिया उठा त निको भएको छ। आमेन। तपाईँले नि खोज्नुहोस् न, बाइबल खोज्नुहोस् कि कहिले पनि नि हारको कुरा भेट्नै हुँदैन हो, हारको कुरा भेट्नु हुँदै हुँदैन। विश्वास गर्नेलाई सबै कुरा सम्भव छ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ। विश्वास गर्नेहरूले चाहिँ अचम्मको काम गर्नेछ। विश्वास गर्नेहरूले चाहिँ परमेश्वरको महिमालाई देख्नेछ। कस्तो काम छ भने नि, कस्तो कुराहरू छ भने नि, यो वचनहरू जति सुनो नि तपाईँले हारको कुरा भेट्नै हुन्न हौ। बाइबलमा त्यस्तो कुराहरू छ। आमेन, हालेलुया। तपाईँ कमजोर कसरी हुन्छ त? हुँदैन क्या कमजोर। तपाईँ दुर्बल कसरी हुन्छ? हुँदैन। तपाईँलाई दुर्बल हुनु दिँदैन बाइबलले, वचनले दुर्बल हुनु दिँदैन, कमजोर हुनु दिँदैन, तपाईँलाई लड्नु दिँदैन। आमेन, आमेन। तपाईँ लड्नु सक्नुहुन्न। उहाँको वचन चाहिँ चट्टानमाथि बसालेको जग हो। उहाँको वचन चाहिँ नि त्यो बलुवामाथि राखेको जग होइन, त्यो चाहिँ ढल्छ। तर वचनले के भन्नु भने बल आउँदा, हुरी आउँदा, के आउँदा केही पनि हल्लिँदैन, मात्र त्यो अडिरहन्छ। आमेन। तर वचनले फेरि भन्छ त्यो चट्टान हुनुहुन्छ, जुन चट्टानमाथि फेरि कोही खस्यो भने नि त्यसमा खस्ने चाहिँ चकनाचुर हुन्छ। आमेन। खस्ने चाहिँ चकनाचुर हुन्छ। हालेलुया। तपाईँमाथि कोही खस्ने चाहिँ चकनाचुर हुन्छ। रोग तपाईँको माथि खस्यो भने त्यही चकनाचुर हुन्छ। गरिबी खस्नु खोज्यो भने त्यही चकनाचुर हुन्छ। त्यसो भने तपाईँको जीवनमा नि धर्मपुत्रको आत्मालाई हाल्नुहोस्। आमेन, हालेलुया, हालेलुया। यहाँ चाहिँ मजाले भन्छ कि मैले तिमीलाई क्रिस्ट येशूसँग साझे उत्तराधिकारी, येशू क्रिस्टले राज्य गर्नुभयो, अब आएर येशू क्रिस्टले राज्य गर्नुहुन्न, तपाईँलाई येशू क्रिस्टको आत्मा केही अंश दिनुभएको छ, त्यो चाहिँ पवित्र आत्माको शक्ति हो। अब तपाईँले राज्य गर्नुपर्छ, तपाईँ र मैले राज्य गर्नुपर्छ येशूको अनुग्रहमा। हालेलुया। तपाईँ र मैले राज्य गर्नुपर्छ। आमेन। तपाईँलाई राज्य गर्न के आत्मामा अलिअलि पनि आइराखेको छैन? आउनुपर्छ। तपाईँको घरमा राज्य गर्नुहोस्, घरमा राज्य गर्नुहोस्, घरमा शासन गर्नुहोस्। फेरि नभन्नुहोस् ए मैले यीशुको वचनलाई मान्छु, त मेरो अधीनतामा बस भनेर होइन, घरकोलाई आज्ञा गर्ने होइन, शैतानलाई, शैतानलाई। आमेन, आमेन। जब एक ठाउँ वचन प्रचार भएछ, वचन प्रचार भएछ, तिमीले विश्वास गरियो भने यो देखिँदै गरेको पहाड पनि समुद्रमा खसी जा भन्यो भने त्यस्तै हुनेछ। एउटा हजुरआमाले भनेछ, ए त्यसो पो हो, जुन जहिले पनि त्यो पहाडले मलाई जहिले पनि घाम छेलिरहेको हुन्छ, जहिले पनि छेलिरहेको हुन्छ, अब त्यसलाई गएर भन्छु ए पहाड त खसी जा, मलाई तैँले घाम छेलिस् भनेर। अनि यस्तो गरेर गएछ भोलिपल्ट कुरो पो यस्तो पो रहेछ त, मलाई पास्टरले भनेको छ, वचन आज भयो, तैँले देखिँदै गरेको पहाडलाई यीशुको नाममा खसी जा भने चाहिँ खस्नेछ। अनि उसले हेरेछ पहाड, यीशुको नाममा पहाड खस भनेछ, यस्तो आँखा हेर्छ अरे, फेरि बन्द गर्छ, खस भन्छ अरे, यस्तो हेर्छ अरे, जहाँको ती छ अरे, खस भन्छ अरे, जहाँको ती छ अरे। तपाईँलाई नि त्यो पहाड भनेको होइन, त्यो पहाड भनेको होइन, जुन पहाड चाहिँ नि मान्छेलाई नि हल्लिन दिँदैन, केही कुरा हेर्न दिँदैन, त्यो आत्माको पहाडलाई खस्ने आज्ञा गर्नुभएको नि त। तर बज्यूले त्यो बुझ्नु भएछ अरे, एकजना आन्टी त्यो बुझ्नु भएछ अरे। तर म यतिखेर तपाईँलाई के भन्न चाहन्छु भने नि, तपाईँहरूमा नि त्यो आत्माको यस्तो जागृति आइसकेको मलाई आत्मामा फिल भइरहेछ क्या। आमेन, आमेन। अब सबै कुरा तपाईँ के भन्नुहुन्छ भने नि, अब ए शैतान तेरो सबै कुराहरू चाहिँ अब मेरो घर परिवारमाथि चाहिँ प्रवेश निषेध छ भनेर तपाईँले भन्न सुरु गर्नु भइसकेको छ। आमेन, आमेन। मलाई त कस्तो खालको लाग्न थाल्यो। अनि भन्छ कतिखेर त अघि आमा र म थियौँ, अनि आमाले तेरो चाहिँ कति चिन्ता लाग्छ, खोइ के हो के हो भन्छ, के हो के होइन, अबको 2 सालभित्रमा म के के होइन, अब के के कुरा तपाईँले देख्दै हुनुहुन्छ भनेको के भन्छस् त्यही भन्दैछु म, अरू जस्तो गफान्ने होइन, मलाई आत्माले जे भन्छ त्यही कुरा भन्ने हो भनेको। ए अँ, यीशुमा विश्वास गर्नेको लागि सबै कुरा सम्भव हुन्छ। हालेलुया, हालेलुया। त्यही कुरा गर्न मन लाग्छ क्या, जुन कुरा नि मेरो निम्ति राख्नु भएको छ त्यही कुरा मात्रै गर्नु मन लाग्छ। आमेन। मलाई त के कुरा हारको कुरा त भन्नु मनै लाग्दैन, बोल्नु मनै लाग्दैन क्या, हारको कुरा मेरो होइन। र तपाईँलाई म भन्न चाहन्छु यो हुन्छ र त्यो तपाईँको अधिकार हो, कसरी हुँदैन? आमेन। त्यो अधिकार हो, तपाईँले लोभ गरेको होइन, तपाईँको अधिकारै त्यही हो। पुत्रको अधिकारै त्यही हो, उहाँको छोराछोरीको अधिकारै त्यही हो, अधिकारै हो नि त। अनि अधिकारलाई तपाईँले थपाएर ए मेरो अधिकार यो रहेछ भनेर तपाईँले विश्वास गर्नु, तपाईँले माग्नु, तपाईँले खोज्नु, यो पाप होइन, पाप होइन। त्यो तपाईँको हक हो, तपाईँको अधिकार हो त्यो भनेको कुरा हो। आमेन, आमेन। तपाईँ स्वस्थ जीवन जिउनु, लामो आयु जिउनु तपाईँको अधिकार हो, हक हो। यसमा कसैले आँखा नलाउनु होला, होइन, आँखा नलाउनु होला, यो तपाईँले लाउनु होला, दुष्टलाई भनेको है। आँखा नलाउनु होला, यो हाम्रो हक हो, अधिकार हो, यीशुले दिएको हक अधिकार हो। आमेन, आमेन। यहाँ हाम्रो मनमै आमा हुनुहुन्छ, तपाईँ बिमारी हुनु हुँदैन, हट्टकट्ट हुनुपर्छ। तपाईँ कति वर्ष पुग्नुभयो? अब म चाहन्छु तपाईँ चाहिँ 110 त टेकेकै चाहन्छु म। आमेन। यो मेरो विश्वास हो, फेरि तपाईँको पनि विश्वास आउनु पऱ्यो नि त। विश्वास गर्नुहोस् न, आमेन। तपाईँको निश्चय नै हुन्छ, कसरी हुँदैन? अधिकार छ तपाईँलाई पृथ्वीमा, तपाईँ त्यसै आएको होइन, तपाईँलाई अधिकार गर्न आएको हो नि त यहाँ। आमेन। तपाईँको नातिलाई सफलतामा भएको देख्नुपर्ने छ, तपाईँको परिवारलाई देख्नुपर्ने छ नि त तपाईँले येशूलाई आराधना गर्दै गरेको। आमेन। धर्मी जनले त्यो नदेखिकन बित्नु हुँदैन। आमेन, हालेलुया, आमेन। अनि गरिबी हाम्रो लागि नै होइन, किन टेन्सन? गरिबी हाम्रो लागि नै होइन। यीशुले भन्नुभयो अब्राहमको आशिषसँग मैले तिमीलाई जोडिदिएको छु। हामी आशिषित जाति हो। तपाईँसँग अहिले पैसा 1 रुपियाँ छैन त के भएर, तपाईँ धनी नै हो। अब तपाईँको अलिकति समय पुरा हुँदै गयो भने तपाईँले अधिकार पाइहाल्छ। आमेन। विश्वास गर्न नछोड्नुहोस् न। आमेन, हालेलुया। मलाई त यो संसारको कुराले त मलाई त अब त खोइ पेल्न सक्दैन जस्तो छ, सक्दैन पनि। आमेन, आमेन। अब म आत्माको कुरा कहाँ कहाँको कुरा देख्न सुरु गरिसकेको छु। अब कहाँ मलाई संसारको कुराले, आत्माको कुराले देख्न थाल्यो भने संसारको कुराहरू त फिच्चै देखिन्छ। हालेलुया।
जब प्रार्थना म गर्छु कि, जब प्रार्थना म गर्न थालेँ भने म खालि माथि उचालिन्छु क्या, सबै कुराहरू होचो न होचो कहाँ जान्छु, टुप्पोमा गएको हुन्छु क्या। प्रार्थना गर्छु नि म आफै उचालिन्छु हौ, म आफै उचालिन्छु। अनि भन्छु के भएर, अनि कहिले त रिङ्गटा लाग्थ्यो, अहिले चाहिँ रिङ्गटा लाग्नु छोडो, रिङ्गटा लाग्थ्यो। म कति माथि आएको आमामामामा भन्थेँ क्या, प्रभु म धेरै माथि आइसकेँ, म यहाँ जाँदिनँ हौ, यीशु म जाँदिनँ हौ, बुवा म जाँदिनँ हौ यति माथि भन्दा मलाई डर लाग्थ्यो। माथि गएको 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 गएको, फेरि केही त्यहाँ बोली छैन, केही छैन, माथि मात्रै गइरहेको छु क्या। अनि खालि तल खालि तल खालि तल खालि तल। अनि हामी माथिको मान्छे चाहिँ कहाँ तल पनि हो, परमेश्वरले राखोस् त हो। आमेन। हामी माथिको मान्छे हो, अनि माथिको मान्छे जहिले माथिमा हुन्छ। आमेन, आमेन। हामी पृथ्वीको मान्छे होइन। मलाई भन्नुभयो अब त माथि माथि हुनेछ। आमेन, आमेन। तैँले त आत्मामा बल्ल थपाइस् भनेर, क्या म माथि माथि के म माथि माथि हुँदैछु क्या हो भनेर, अँ अब माथि माथि जाँदैछ। आमेन। मलाई आत्मामा भन्नुभयो, अनि म खुसी भएँ। अब त मलाई त टुप्पैमा चढेर ओह्राल्नुहोस् भने। आमेन, हालेलुया, आमेन। मलाई साँच्चै यस्तो आनन्द आत्मामा भइरहेको छ क्या, यति साह्रो आनन्द भइरहेको छ। आमेन। अनि तपाईँलाई म भन्न चाहन्छु, हाम्रो प्रार्थनाहरू डरलाग्दो हुनुपर्छ, डरलाग्दो। मान्छेको प्रार्थना, उसको प्रार्थना कस्तो थाहा छैन, तपाईँको प्रार्थना चाहिँ डरलाग्दो हुनुपर्छ। सुन्नेले पनि के पो बोल्यो हौ यसले त हौ भन्नुहोस् न। आमेन। के पो बोल्यो हौ, यो के भन्दैछ, बुझ्नै गाह्रो भन्नुहोस् न। हालेलुया, हालेलुया। प्रवेश निषेध छ, ए गरिबी, ए रोग, ए ऋण निषेध छ। आमेन। सायद तपाईँ त्यसै तपाईँलाई सबै कुरा भइसकेको होला होइन, त्यो बिमारी पनि हुनुहुन्छ होला होइन, गरिबीमा छौँ होला, ऋणमा छौँ होला, तर त्यसलाई विश्वासै गर्ने होइन क्या, त्यो हाम्रो होइन, विश्वासै गर्ने होइन त्यसलाई। के विश्वास गर्ने? जे हाम्रो हो त्यही विश्वास गर्ने। के त हाम्रो? अब्राहमको आशिष तपाईँको। आमेन। लामो आयु तपाईँको। आमेन। संसारमा कोही राज्य गर्छ भने त्यो तपाईँ नै हुनुहुन्छ, येशूलाई विश्वास गर्ने हुनुहुन्छ। आमेन, हालेलुया। यति चाहिँ म ग्यारेन्टी भन्न चाहन्छु, येशूलाई विश्वास गर्ने मान्छेहरू चाहिँ नि उनीहरू छिटो डगमगाउँदैन है। तर हेर्नु, येशूलाई विश्वास नगर्ने मान्छेहरू आज छ भोलि छ कि छैन त थाहा हुँदैन, त्यो म ग्यारेन्टी दिन सक्दिनँ। तर येशूलाई विश्वास गर्ने मान्छेलाई म ग्यारेन्टी दिन चाहन्छु, तपाईँ 120 वर्ष बाँच्नुहुनेछ। तपाईँको त्यो बिचमा कुनै पनि तल माथि आउने कुनै पनि शक्तिले तपाईँलाई केही पनि गर्दैन। आमेन। केही पनि गर्दैन। तर येशूलाई नविश्वास गर्ने मान्छेलाई त म भन्नु सक्दिनँ के हो के हो। येशूलाई विश्वास नगर्ने मान्छेलाई त नि वचनले भन्छ एउटा फुल जस्तै हो, अहिले ढकमक्क फुल्छ, भरे ओइलाइहाल्छ। तर येशूलाई विश्वास गर्ने मान्छेहरू त नि यहाँ पनि आशिष छ, उता पनि झन् ठुलो आशिष छ। के को डर? यहाँ पनि आशिष छ, उहाँ झन् ठुलो आशिष छ। आमेन। के को जम्मा जाने हतार गर्ने? यिन मजाले आशिषलाई घुट घुटके खाने हो के। हालेलुया। मजाले खाने हो, मजाले विश्वास गर्ने हो। आमेन, हालेलुया। अब धेरै दिन छैन यीशुको नाममा के आउँछ आउँछ जस्तो लाग्न थाल्छ मलाई त आत्मामा। आमेन, आमेन। साथीहरू पनि हेर्दै हेर्दै यो त अर्कै भइसक्यो भन्छ, साथीहरूले त चिन्न थालेछ अर्कै। हालेलुया, हालेलुया। अनि त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, छोराछोरी हुन्छ। अनि राज्य चाहिँ नि परमेश्वरको छोराछोरीले मात्रै गर्छ, दासहरूले गर्दैन। आमेन। परमेश्वरको छोराछोरीहरूले गर्छ। परमेश्वरको छोराछोरीमा चाहिँ अधिकार हक हुन्छ है, अधिकार हक हुन्छ। अनि तपाईँमा चाहिँ त्यो अधिकार हक दिइसक्नु भएको छ, किनभने पुत्र हो भने त उत्तर अधिकारी पनि हो भन्छ क्या। पुत्र भएर काफी छैन, पुत्र भइसके पछाडि, छोराछोरी भइसके पछाडि हक दिनै पर्छ बाउले, अधिकार दिनै पर्छ। तपाईँले संसारमा पनि हेर्नु अनि वचनमा पनि हेर्नु, दिनै पर्छ। आमेन, आमेन। अनि उहाँले चाहिँ सानो तिनो आत्मा दिनुभयो, धर्मपुत्र आत्मा दिनुभएको छ तपाईँलाई मलाई। आमेन। अनि धर्मपुत्र आत्मा चाहिँ नि त्यो चाहिँ राज्य गर्ने आत्मा दिनुभयो तपाईँलाई मलाई। हालेलुया। जसले पनि त्यसले पाएको छैन, त्यो पाउने चाहिँ यीशु विश्वास गर्ने मान्छेहरू, अनि यीशुको वचनलाई विश्वास गर्ने मान्छे, यीशुलाई विश्वास गर्ने मान्छेहरू। अनि तपाईँले रोमी 1:12 त्यही पाउनुहुन्छ कि जतिले उहाँलाई विश्वास गरे तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। हालेलुया, हालेलुया। हुन्छ, म आजको वचन म यतिमै राख्छु।